भएका पुराना या बुढाखाडाहरूलाई जसरी पनि हामीले सिद्ध्याएर अबको नयाँ युवा जस्ताहरू र भिजन मिसन भएको र देशलाई माया गर्ने व्यक्ति र यो उम्रिँदा उम्रिँदै उम्रिँदै गरेको यो डुक्कु छ एउटा, यसको मुन्टो भाँचिएन भने भोलि हाम्रो हलीमहली र हाम्रो पेसा चाहिँ गरी खाने, हामी काम गरेर खाने व्यक्ति होइन।
गर्दाखेरि लान्छना लगाउने साथीहरू पनि धेरैजना हुनुहुन्छ।
हजुर,
उहाँले किन त्यसरी चाहिँ लान्छना लगाउनुहुन्छ, यो यस्तो भयो उस्तो भयो भनेर किन भन्नुहुन्छ होला खास चाहिँ?
एउटा स्वतन्त्र एउटा व्यक्ति मेयर हर्क साम्पाङ वर्तमान आइरहन्ता उहाँ अभियन्ता हुनुहुन्थ्यो। नमस्कार हजुर,
हजुरको परिचय दिनु न।
मेरो नाम चाहिँ चन्द्र चामलिङ राई, धरान 11 र मेरो पुर्खौली थलो चाहिँ खोटाङ जिल्ला, हाल खोट्याङ गाउँपालिका वडा नम्बर 5 र अहिले सुनसरीको धरान 11 सुनौलो मार्गमा बसिरहेको छु मेरो कर्मथलो बनाएर। र धराने भएकोले धरानवासीले अहिले मलाई गौरव पनि लागिरहेको छ, किनभने इतिहासमा धरान यस्तो खालको ठाउँ भइदियो। अब 30 वर्ष 29 वर्षसम्म हामीले पार्टीलाई भोट लाउँदै आएँ। म पनि कुनै पार्टीमा थिएँ, पार्टीको भातृ सङ्गठन भएर पनि काम गरियो, तर ती पार्टीहरूमा मैले काम गरेको भने आशा मरेपछि हामी निराश भइरहेको थियौँ। त त्यस्तो व्यक्ति यही 79 वैशाख 29 गतेको चुनावमा एउटा स्वतन्त्र एउटा व्यक्ति मेयर हर्क साम्पाङ वर्तमान आइरहन्ता उहाँ अभियन्ता हुनुहुन्थ्यो र जनता डिप्रेसन थियो। अब ऊ दललाई फेर्दै भोट हालेको हालेकै छैन। उदेखि जब चुनावमा गरेका प्रतिबद्धताहरू उहाँहरूले त्यो चुनावमै सीमित रह्यो, पछि चुनाव जितेर गएपछि भुले ती जनतालाई गरेको प्रतिबद्धताहरू र जनता निराश भइरहेको बेलामा हर्क साम्पाङलाई एउटा कसलाई भोट हाल्ने भन्दा त त्यस्तो व्यक्ति एउटा 7औं 8औं वर्षदेखि अभियानमा हिँडिरहेको विसङ्गति विकृतिको र ती आवाज उठाएर बोकेर हिँडिरहेको व्यक्ति थियो।
माया धर
अब यसपालि हर्क साम्पाङलाई हेरौँ त के हुँदो रहेछ एउटा व्यक्ति भनेर धराने जनताले एउटा सोच बनाएर हर्क साम्पाङलाई विजय गरायो त्यो चुनावमा, 29को चुनावमा 79।
के रहेछ साबुनमा यहाँ पनि बनिसक्यो निक्लिन्छ।
र आज नेपालमा यत्रो हामीले 2045 हुँदै 48 49 सालदेखि हामीले जनप्रतिनिधिहरू चुन्दै आयौँ, हामीले दलका हाम्रा नेताजीहरूलाई हामीले, तर उद्योगको परिकल्पना कसैले पनि गर्नु भएन। भएका उद्योगहरू चाहिँ उहाँहरूले बन्द गर्नुभयो र बन्द गरेर अहिले अस्तव्यस्त बनाएका छन् भने एउटा स्थानीय सरकारका प्रमुख, धरानका एउटा स्थानीय सरकारका प्रमुखले उद्योग खोल्नुपर्छ भनेर उहाँले परिकल्पना गर्नुभयो र उद्योग खोल्ने ती वातावरणहरू बनाएर उहाँहरूले जब सुरु गर्नुभयो तब सुरु गरिसकेपछि राज्य उहाँमाथि नै खनिए, जो मुद्दा लाएर अड्काउने कि उहाँलाई रोक्ने कि अब अनेकौँ लालछनामा हालेर रोक्ने कि भनेर प्रयत्न भइरहेको छ। तर जनता आज देश बनिएको हेर्न माग्छन् र जनताले साथ दिइरहेका छन् र आज उहाँ प्रति आज ठुलो आशा बोकेका छन्। धरानले मात्रै होइन, अब देशको नेता हुनुपर्छ भनेर भनिरहेका छन्। आज देशव्यापी आशा पनि राखेका छन् उहाँलाई भन्न चाहन्छु।
अब तपाईँ त नियमित श्रमदाता पनि हुनुहुन्छ, नियमित श्रममा पनि जानुहुन्छ। मेयर साम्पाङले धरानमा जितेर आइसकेपछि गर्नुभएका गौरवशाली योजनाहरू चार पाँचवटा छन् होइन, अरूको त नगर्ने नै छन् भन्दाखेरि नै हुन्छ, किनभने भएकोलाई भएको भन्नुपर्छ होइन, किन भन्दाखेरि गएर प्रत्यक्ष छुन सकिन्छ, हेर्न सकिन्छ होइन, भएकोलाई भएको भन्नुपर्छ।
हजुर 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 हजुर
अब यो जुन उद्योग धन्दाको कुरा धेरै ल्याइहाल्नुभयो होइन, तर यो उद्योग धन्दाहरू सञ्चालन गरिराख्दाखेरि, यो काम गरिराख्दाखेरि, सरकारको तर्फबाट गरिराख्दाखेरि लान्छना लगाउने साथीहरू पनि धेरैजना हुनुहुन्छ।
हजुर हजुर।
उहाँले किन त्यसरी चाहिँ लान्छना लगाउनुहुन्छ, यो यस्तो भयो उस्तो भयो भनेर किन भन्नुहुन्छ होला खास चाहिँ?
होइन, म यसरी भन्न चाहन्छु, आफ्नो आफ्नै विचार हो। जब यो देशमा प्रजातन्त्र प्राप्ति भयो, त्यसपछि गणतन्त्रको पनि स्थापना भयो, यो देशमा राजा लाई हटाइयो र जब जनता नै मालिक भए, ती प्रजा सिस्टमहरू हटेर बनाइसक्दाखेरि अब जो उहाँहरू हिजो जसरी जनतालाई ओह्रालेर चाहिँ यो देशको राजनीति सत्ताहरू परिवर्तन गरे ती भनेका थिए, तर त्यो झुट्टो थियो रहेछ।
उहाँहरू जो जो नेतृत्व गर्दै आउनुभयो ती कार्यकालका नेताहरू अहिले पनि हुनुहुन्छ, बुढो भइसक्नुभयो, आज कि भोलि भइसकेको छ, उहाँहरूले कुर्सी छोडेको छैन। त यो देशलाई अब किन परिवर्तन भएन? उहाँहरू चाहिँ आज यो देशमा सम्पत्ति नअटेर विदेशमा राखेको, अब हामीले तपाईँहरूकै सामाजिक सञ्जालबाट केपी शर्मा ओलीको हिजो इतिहासमा तेह्रथुमको आश्रयमा के थियो त्यो केही पनि नभएको व्यक्ति त्यहाँबाट बसाइ सरेर ऊ झापा झरे। झापा झरिसकेपछि केपी शर्मा ओलीको भएको जग्गा पनि जमिन पनि अलिकति भएको पनि बाढीले लगिदियो माई खोलाले र ऊ एउटा गोठालो बसेको थिए। गोठालो व्यक्ति गृहमन्त्री हुँदै राजनीतिकमा दुई तीनपल्ट कार्यकारी प्रधानमन्त्री भइसक्नुभयो। आज अबुझ सम्पत्ति सुनिँदैछ उहाँको, कति सत्य हो र भने व्यक्ति बनिए देश बनिएन। देश नबनिएको कारणले आज लाखौँ युवाहरू चाहिँ आज के अरे 18 वर्ष पुगेपछि अब कुन देश जाने र आमा र बाउले पनि कुन देश पठाउने भन्ने सोच आज सोचिरहेका छन्। यो देशमा त सोच नै कसैको पनि नभएको कारणले देश कङ्गाल बनायो, व्यक्ति धनी भयो, देश चाहिँ कङ्गाल बनायो। उहाँहरूले जुगा जस्तो सुसेर जर्जरी बनाएको अवस्था भएको कारणले ती त्यस्ता व्यक्तिहरू चाहिँ आज हर्क साम्पाङ जस्तो एउटा व्यक्ति आज नेता आएको हुँदाखेरि अब हाम्रो अगाडि यस्ता व्यक्तिहरू उभिन्न थाले, खडा हुँदैछ भने अब यिनलाई यसलाई अब बेलैमा रोकिएन भनेर यो उम्रिँदा उम्रिँदै उम्रिँदै गरेको यो डुक्कु छ एउटा, यसको मुन्टो भाँचिएन भने भोलि हाम्रो हलीमहली र हाम्रो पेसा चाहिँ गरी खाने, हामी काम गरेर खाने व्यक्ति होइन, कुनै कर्म गरेर खाने होइन, जनतालाई भ्रम फैलाएर पद ठाउँमा पुग्ने हो र कमाउने हो भन्ने व्यक्तिहरूलाई आज ठुलो यो एउटा उहाँहरूलाई बाढी पहिरो गइरहेको छ। त्यसले गर्दाखेरि नै त्यस्ता खालको व्यक्तिहरूले चाहिँ आज हामीले लालछनाम लगाएको र विरोध गरेको हेरिरहेका छौँ। अब प्रदेश सभा सभासद जस्तो मान्छे व्यक्तिहरू, केन्द्रीय सभासद जस्तो व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूले किन त यस्तो उद्योगको परिकल्पना गर्नु भएन उहाँहरूले उहाँको समयमा, र देशलाई किन विदेशी ऋण मात्रै ल्याउने काम गर्यो त उहाँहरूले? आज यी धरानका मेयरहरूको साम्पाङले विदेशी ऋण लिनु हुँदैन, हामीले विदेशको ऋण लिएपछि हामीले तिर्नुपर्छ, भोलि हामीले कुन आइसरोदेखि तिर्ने हो त? जे छ हाम्रो त्यस साधनहरूलाई प्रयोग गरेर हामी श्रम गरेर देश बनाउनुपर्छ भनिरहनु भएको छ। यो श्रम चाहिँ एउटा भ्रम भनेर उहाँहरू व्यक्तिहरूले आज फुक्दै जनतालाई भ्रम फैलाउनु भएको छ। जनता बुझिसकेका छन् र बुझ्ने भइसकेको छ। अब 45 साल 48 सालको जनता छैनन्, आज 82 सालको जनता भइसकेका छन्। त्यसले गर्दाखेरि सत्य सत्य नै हुनेछ, असत्य असत्य। अब सत्य पक्ष नै नेपाली जनताहरूले स्वीकार्ने र साथ दिनेछन् भन्न चाहन्छु। ती लालछनाम लाउनेहरू चाहिँ हिजो खाँदै गरेका र आजसम्म खाइरहेका व्यक्तिहरूलाई अब ठुलो एउटा चिन्ता छ, यस्ता यस्ता व्यक्तिहरू हाम्रो अगाडि खडा हुँदैछ, यसलाई अब समयमै रोक्नुपर्छ र यसको मुन्टो भाँचिदिनुपर्छ भन्ने सोच बोकेका व्यक्तिहरूले लालछनाम लागेको भन्न चाहन्छु तपाईँको मिडियालाई।
हजुर, अब कुरो त यही हो होइन, धराने माया धराने बेसार चाहिँ त्यहाँनिर स्थानीय कृषकहरूलाई पनि धेरै फाइदा छ, फाइदा भइराखेको छ, स्थानीय कृषकलाई समाधान भयो भन्ने कुराहरू छ र देश विदेशमा व्यापक प्रचार प्रसार पनि छ।
हजुर
यहाँ हामीले माया धराने साबुन उत्पादन गर्दैछौँ। अब यो माया धराने साबुनको कच्चा पदार्थ चाहिँ विदेशबाट ल्याउनु पर्ने भन्ने कुराहरू सुनिन्छ होइन।
हजुर हजुर।
अब ती कच्चा पदार्थहरू विदेशबाट ल्याएर यो उद्योगलाई 12 महिना सञ्चालन गर्नको लागि कतिको सहज देख्नुहुन्छ तपाईँ?
होला, अब यो केही हामीसँग त्यो अनुभव छैन, केही समय केही दिन चाहिँ हामीलाई असहज पनि होला, किनभने हाम्रो देशमा नै उद्योग धन्दा छैन। भएका जति पनि अहिले साबुन उद्योगहरू प्राइभेट सेक्टरको छ। अब त्यसले गर्दाखेरि अहिले वर्तमान मेयर हर्क साम्पाङले धरानमा नगरपालिकाको गभर्मेन्टको तर्फदेखि सुरु गर्नु भएको छ र केही असजिलो होला र अलिक केही महँगो पनि पर्न जाला, तर यसले अब समय अनुकूल त्यसले गर्दाखेरि अब बिस्तारै यसलाई सहज होला। यहाँका अब जति पनि हामीले राखेका कर्मचारी हुन्छन् उनीहरूसँग पनि आइडिया आउला र सबै जनतालाई र केही समय थोर विषय महँगो पनि हुन गयो भने पनि हामीले त्यसलाई चिन्ता लिनु हुँदैन, किनकि हाम्रो आफ्नो देशको उत्पादनलाई हामीले अब सम्मान गर्नुपर्छ, विदेशको उत्पादनलाई हामीले के अरे बहिष्कार गर्नुपर्छ र हामी आत्मनिर्भरता बन्नुपर्छ भन्ने भनाइ हो। र यस उद्योगले आज युवाहरू पनि धेरै नभए पनि 10-20 जना युवाहरू स्वरोजगार हुनेछ भन्ने मलाई लाग्छ। र केही समय यो साबुन महँगो पनि पर्न जाला, किन त इन्डियादेखि ल्याउनु पर्नेछ विदेशबाट यो मेटेरियलहरू। त्यस कारणले हाम्रो देशमा उत्पादनहरू कच्चा पदार्थ अहिलेसम्म नभएकोले हिजोको नेताहरूले त्यो परिकल्पनै गरेन। हाम्रा खाली जग्गाहरू सरकारी जमिनहरूमा त्यस्तो मेटेरियलहरूको बिरुवा बोट बिरुवाहरू लाएर यतिखेर हामीले उत्पादन लिइसक्नु पर्थ्यो, त्यो छैन। अब सुरु भएको छ र यी भएका पुराना यो बुढाखाडाहरूलाई जसरी पनि हामीले सिद्ध्याएर अबको नयाँ युवा जस्ताहरू र भिजन मिसन भएको र देशलाई माया गर्ने व्यक्तिहरू अब आउने चुनावमा चाहिँ हामीले भोटमा ल्याउनुपर्छ। ती मासुरो भात, ती रक्सी जाँड, अब ती पैसाहरूलाई हामीले उहाँहरूदेखि थापेर लिएर भोट चाहिँ त्यस्ता खालका व्यक्तिहरूलाई आजैदेखि हामीले मनमा राख्नुपर्छ र भन्न चाहन्छु तपाईँको मिडियाबाट। होला केही दिन हामीलाई महँगो पनि पर्ला, त्यसमा तपाईँहरूले महँगो दुई चार पैसा भयो भने आज चलाइरहेको साबुनभन्दा त्यसमा चिन्ता नलिदिनु होला। र बेसार पनि महँगो भन्नुभएको छ। बेसार कस्तो छ भने अब अहिले हामीसँग मेटेरियल प्रशस्त हाम्रो आफ्नो उत्पादन छैन, कृषकको उत्पादनदेखि हामीले किसानहरूको उत्पादन लिइरहेका छौँ उहाँहरूको। र त्यसले गर्दाखेरि के छ भने अब हिजो हामीले खाइरहेको बेसारहरू चाहिँ अर्ग्यानिक छैन, बजारबाट त्यो मिसावटहरू कलरहरू लाएको हामीले हेरिरहेका छौँ। र अनि चामलको खुदी सबसे अन्तिम सुँगुरलाई खुवाउने त्यो खुदी मिलमा मिसाएर गरेर बनाएको हामीले हेरिरहेका छौँ। र धरान उपमहानगरपालिकाले पनि अनुगमनले त्यस्ता मिलमा ती बेसार सँगसँगै ती कनिकाहरू पक्रेर जफत गरेको इतिहास पनि छ धरानले। यो बेसार चाहिँ अहिले किनभने एकदमै शुद्ध अर्ग्यानिक छ र यसले औषधिको काम पनि गर्छ, मसलाको रूपमा हामीले अहिले प्रयोग गरेका छौँ, यो औषधि पनि हो। त्यसले गर्दाखेरि एक दुई पैसा महँगो भयो भने आपत्ति नमानिदिनु होला, तर सामान चाहिँ हाम्रो ओरिजिनल छ, यो कुनै पनि मिसावट छैन भन्न चाहन्छु आदरणीय तमाम देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। र तपाईँहरूले धरानमा उत्पादन भएका, आफ्नो देशमा उत्पादन स्वदेशमा भएका यी भनौँ बेसारलाई तपाईँहरूले मागिदिनु होला, अर्डर गरिदिनु होला भन्न चाहन्छौँ। हामी धमाधम उत्पादन गरिरहेका छौँ अहिले। अब जहाँ जहाँ खाँचो छ धरानमा सम्पर्क गर्नुहोला र तपाईँहरूको दोकानमा मेची महाकालीमा जोडिदिनु होला। साबुन पनि त्यसै गरी आज हाम्रो प्र्याक्टिस भइरहेको छ। आज पाँचौँ दिन भयो भन्नुहुँदैछ हाम्रो काठमाडौँदेखि आउनुभएको सरले। र अब केही दिन यो स्टप हुनेछ, त्यहाँबाट हाम्रो मेटेरियलहरूको व्यवस्था भइसकेपछि र कर्मचारीहरूको व्यवस्था भइसकेपछि बेसार जस्तै यो साबुनले पनि निरन्तर पाउनेछ उत्पादन। यसलाई पनि उत्पादन भइसकेपछि अर्डर गरिदिनु होला भन्न चाहन्छु। म एउटा धरानवासी भएकोले र नेपाली भएकोले आज मलाई एकदमै खुसीले म गदगदी छु, किनकि मैले आफ्नो देशको उत्पादन मैले केही पनि चलाउन पाएको थिइनँ, खालि निर्यात आयात गरेका सामानहरू मात्र हामीले अहिले जति पनि उपभोग गरिरहेका छौँ भने हाम्रो स्वदेशी उत्पादनलाई सबैले माया गरिदिनु होला। एक दुई पैसा महँगो भयो भनेर दुःख नमानिदिनु होला भन्न चाहन्छु तपाईँको मिडियाबाट।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।